नमस्कार, म शिवराज, लाभा मिडिया अपडेटमा यहाँहरूलाई स्वागत छ। आज विशेष विषयमा कुराकानी गर्नको लागि यो भिडियो मार्फत यहाँहरूसँग जोड्दैछु। आज भने गैर आवासीय नेपाली सङ्घ NRNA दक्षिण कोरियाको निर्वाचनको सङ्घारमा दक्षिण कोरियाको हाल शेष घले पक्षधर भनेर पनि चिनिन्छ NRNA दक्षिण कोरियाको अध्यक्ष विपिन गुरुङसँग निर्वाचनको सङ्घारमा भइरहेको तयारी र एकताको महाधिवेशनको सन्दर्भमा रहेर विशेष कुराकानी गर्नेछु। ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
मैले अघि नै अलिकति विषयलाई जोड्ने प्रयास गरिसकेको छु दाइ। जस्तो यहाँहरू अहिले निर्वाचन अथवा यो अधिवेशनको सङ्घारमा हुनुहुन्छ, यहाँहरूले चाहिँ NRNA दक्षिण कोरियाको अधिवेशन गराउनको लागि एकदम खटिरहनु भएको छ।
हो,
यहाँहरूको तयारी चाहिँ कहाँसम्म पुग्यो अहिलेसम्म?
तयारी व्यापक रूपमा अगाडि बढिरहेछ र लगभग अन्तिम चरणमा भनौँ, अब अप्रिलको 6मा एकता महाधिवेशन हुँदै गर्दा हामीले हलदेखि लिएर अभियन्ता पाहुनाहरू बाहिरबाट आउनेदेखि लिएर यहाँको सदस्यहरू फर्म भराउने कुराहरूमा, नेपालमा डेलिगेट जाने कुराहरूमा सम्पूर्ण कुरा चाहिँ हामी लगातार अगाडि बढिरहेको छौँ र बढाइरहेको छौँ।
जस्तो दाइ, पहिला पहिला NRN निर्वाचनमा एक खालको माहौल बन्थ्यो, हजारौँ हजारले चाहिँ फर्म भर्ने, अध्यक्षहरूको आकाङ्क्षी त्यत्तिकै हुने, विभिन्न पदमा पनि त्यत्तिकै आकाङ्क्षी हुने।
हो,
यसपालि चाहिँ जस्तो अहिलेको सिनारियो भनेको NRNA प्रष्ट रूपमा दुईवटा देखिरहेछ दक्षिण कोरियामा पनि, होइन?
हो,
तपाईँहरू चाहिँ अहिले उच्चस्तरीय समिति बनेको छ जुन शेष घलेको नेतृत्वमा, तपाईँहरू चाहिँ उहाँहरूको जुन निर्णयलाई फलो गर्दै अगाडि बढिरहनु भएको छ।
हो, ए
अर्को पक्ष पनि छ जो बद्री केसीको पक्ष, अब बुद्धिदाईहरूले चाहिँ यहाँ लिड गर्नुहुन्छ, उहाँहरूसँग मिलेर चाहिँ एकता महाधिवेशन जुन भन्नुभएको छ, यहाँहरूले गर्ने भन्नुभएको छ, उहाँहरूसँग नै मिलेर चाहिँ महाधिवेशन गर्न नसक्ने कन्डिसन हो कि या सकिन्छ कि के छ, अझै सम्भावना छ?
हजुर, होइन, हामीले खास प्रयास नै त्यही नै हो। अब यसले सन्देश नै एकता महाधिवेशन भनेर अप्रिल 6मा त्यसरी नै नारा दिएको छ नि त। त्यसले गर्दा उच्च समिति सर्वोच्च अदालतको संयोजक नै एउटा शेष घलेलाई तोकेर त्यसमा रहेको 13 जना उच्च समितिमा जस्तो उपेन्द्र महत, जीवा लामिछाने, कोरियाबाट नै विनोद कुँवर लगायत सम्पूर्ण धेरैजना उच्च समिति पूर्व अध्यक्ष लगायत र त्यो उच्च समितिले विभिन्न देशमा भएको एनआरए विवादित एनआरए मिलाउने भन्ने विषयमा अहिले अब संसारभरि नै त्यसरी विवादित छ। र तर अहिले यो विभिन्न उम्मेदवार एकता महाधिवेशनको रौनक भन्दा पनि एनआर भएको विवादलाई कसरी केन्द्रमादेखि लिएर एनसिसीको विभिन्न देशहरूमा मिलाउने भन्ने कुराहरूमा धेरै त्यतातिर चासो ध्यान भएको हुनाले अहिलेको रौनक अथवा चुनावी माहौल त्यसरी नभएको हो। त्यही पनि अब सम्पूर्ण नेपालीहरू गैर आवासीय नेपालीहरू संसारभरि छरिएर अथवा कोरियामा रहेर पनि हामी मिल्नुपर्छ, मिलाएर जानुपर्छ भन्ने अहिले पनि एकताको उसमा चाहिँ हामी छौँ।
सम्भावना के छ कोरियामा चाहिँ?
सम्भावना चाहिँ नगरे नहुने भन्ने कुरा छैन। त्यही पनि बुद्धि गुरुङ दाईले आफू स्वयं एउटा अध्यक्ष भएर त्यो माहौल मिल्नको लागि, मिलाउनको लागि उहाँ चाहिँ सोचेर आउनुपर्ने हो। त्यसमा चाहिँ अब के कारणले गर्दा उहाँ रोकिरहनु भएको छ त्यो कुरो चाहिँ हामी बुझाएको छैनौँ। त त्यही पनि हामी चाहिँ सम्पूर्ण कुरामा अगाडि चाहिँ बढिरहेको छ, मिल्नुपर्छ भनेर।
जस्तो अहिले चाहिँ तपाईँले अघि कुरा कोट्याइहाल्नुभयो, सर्वोच्च अदालतले गरेको फैसला, होइन, अनि उच्चस्तरीय समितिले पाएको एउटा अधिकार र परराष्ट्र मन्त्रालयले दिएको एउटा म्यान्डेट जुन छ नि, शेष घलेलाई नै चाहिँ काम गर्नु ग्लोबलको चाहिँ यो आइसिसीको चाहिँ यो के भन्छ जुनमा होइन दाजु, जुन कि जुलाईसम्ममा चाहिँ अधिवेशन, ए मेसम्ममा चाहिँ अधिवेशन गराउनु ग्लोबलको भनेर एउटा म्यान्डेट दिएको छ।
मेको 2, 3, 5 मा हाई हो हो
त्यसै अनुसार उहाँहरू लागिरहनु भएको छ। त्यसमा पनि दुई समूह देखिया छ, होइन, शेष दाईलाई सपोर्ट गर्नेहरू एक समूह र होइन अब मध्यमार्गीहरू अर्को एक समूहमा देखिया छ।
हो
अब कोरियामा पनि अब दुईवटा एनसिसी भएपछि यहाँहरूको एनसिसीको अधिवेशनमा चाहिँ को को आउँदै हुनुहुन्छ पाहुनाहरू जस्तो आइसिसीबाट?
मैले अघि नै भने सर्वोच्च अदालतको परमादेशलाई मानेर उच्च समिति 13 जना समितिलाई हामीले फलो गरेर उहाँहरूको मेल केन्द्रबाट पठाएको सबै कुरालाई हामी चाहिँ भएन गरेर परराष्ट्र मन्त्रालयले पनि त्यही म्यान्डेटमै हुनुपर्छ भन्ने हिसाबले नेपाल सरकारले पनि त्यसलाई नै मानेको हुनाले मेदेखि उता 2, 3, 5 देखि उता गयो भने सर्वोच्चको जुन तोकेको नियमभन्दा बाहिर गयो भने वैधानिकता पनि नहुने हुनाले हामी त्यही एउटा ल अथवा त्यो रुललाई मानेर अगाडि बढ्दा हामीले पनि यहाँ एकता महाधिवेशन गर्नुपर्ने र सकेसम्म मिलाएर जानुपर्नेमा यो एकता महाधिवेशनमा मार्च अप्रिलको 6 मा हामीले गर्दैछौँ। त्यसमा अभियन्ताहरू शेष घले लगायत आरके शर्मा, महेश श्रेष्ठ, सायद सम्भव भएसम्म नेपालबाट मन्त्री पनि र हामीले यहाँ महामहिम राजदूतजीलाई पनि हामीले इन्भाइट पठाएको छौँ, सायद उहाँ पनि आउनुहोला, हाम्रो आग्रह पनि छ र त्यसरी चाहिँ गर्ने हामीले चाहिँ विचार गरेको छौँ र अगाडि बढेको पनि छौँ। र मेको 2, 3, 5 मा कोरियाबाट, साउथ कोरियाबाट डेलिगेट पनि जति सक्दो धेरै साथीहरूलाई उपस्थित गराउने र त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भोटिङ हुने भएको हुनाले अनलाइन भोटिङभन्दा पनि प्रत्यक्ष भोटिङ हुने हुनाले साउथ कोरियाबाट डेलिगेटहरू पनि धेरै जाने हामी त्यो प्रयासमा छौँ र त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सकेसम्म सम्पूर्ण यहाँनिरहरू साउथ कोरियामा भएको हामी सकेसम्म मिलेर जाँदा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो विचार र धारणा छ।
जस्तो अघि तपाईँले जोडिहाल्नुभयो राजदूतलाई पनि निमन्त्रणा गर्नुभएको छ भनेर, अब केही समय अगाडि यसो मिडियातिर देख्दाखेरि चाहिँ यहाँहरूसँग राजदूतसँग या राजदूतावाससँग यहाँहरूको सम्बन्ध त्यति राम्रो नदेखिरहेको थियो, अहिले चाहिँ के छ?
नराम्रो भन्दा पनि हामीले उहाँलाई चाहिँ हाम्रो पहिलो बुद्ध वाज बर्निङ कार्यक्रममा विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यूहरू, प्रदेशको विभिन्न एउटा सामाजिक काम गर्ने समाजसेवी मान्छेहरू सबैलाई कोरियामा रहने सम्पूर्ण बुद्धिजीवीलाई बोलाएर सम्मानित कार्यक्रम राखेको थियो। त्यसमा हामीले स्वयं महामहिम राजदूतलाई पनि बोलाएको थियौँ, तर उहाँ चाहिँ उपस्थित हुनु भएन। त्यसमा हाम्रो केही गुनासो त रह्यो, त्यही पनि विभिन्न अब समाचारहरू न्युज आउँदा केही कुराहरू चाहिँ उहाँलाई नै असहज त लाग्यो होला। त्यही पनि अहिले त्यो भन्दै गर्दा साउथ कोरियामा अब सबै नेपालीहरूको नै महामहिम राजदूत हुनुहुन्छ, हामीले त्यसरी नै बुझ्छौँ। आउने दिनहरूमा उहाँसँग सहकार्य राम्रो होला भन्ने चाहिँ हाम्रो विचार छ।
भनेपछि सम्बन्ध सुधार हुने सम्भावना छ।
सायद अब त्यो हुने चाहिँ हुनु पर्यो।
जस्तो अघि तपाईँले फर्मको नि कुरा गरिहाल्नुभयो, अहिले यहाँहरूले चाहिँ यो उच्च स्तरीय समितिले फर्म एउटा खोलाएको रहेछ, अब त्यो चाहिँ डाइरेक्ट केन्द्रमै चाहिँ सर्कुलेट हुने रहेछ, त्यो फर्म चाहिँ सित्तैमा रहेछ। यो समय अवधि थपिन्छ कि यो कहिलेसम्म छ, के छ फर्म भर्ने चाहिँ तपाईँको?
यो मार्चको 31 सम्म अन्तिम मिति केन्द्रबाट त्यो नै भनिएको छ। त्योभन्दा एक मिनट पनि उता नजाने, किनकि अदालतको नियम र सर्वोच्चको सबै कुरा सिस्टम र एकदमै टाइम कम भएको हुनाले एक दिन पनि नथपिने र त्यो सिस्टममा र अहिले एक्सेस पनि हामीलाई साउथ कोरियालाई विभिन्न देशले दिएको छैन, परराष्ट्रकै कर्मचारीले उहाँको आइटीले नै हेर्ने हुनाले कुनै पनि सिस्टमहरू केही भयो भने उतै सोध्नुपर्ने र उहाँहरूले नै हेर्नुपर्ने। र एनसिसी कोरियामा जति फर्महरू हामीले सदस्यता भराइछ त्यो रेकर्ड पनि केन्द्रमै हुने, उहाँले हामीलाई एनसिसी कोरियाको कति फर्महरू सदस्य भएको छ उहाँले हामीलाई जानकारी दिने र त्यो एकदमै सिस्टम विधि विधान र नियममा जानुपर्छ भने अहिले विद्यार्थीहरूको कुनै हालतमा पनि भर्न नपाइने र इपिएसमा 2 वर्षभन्दा बढी पुगेका श्रमिक साथीहरूको चाहिँ त्यो मान्यता दिने र व्यवसाय गर्ने E7 visa F2R उहाँहरूलाई चाहिँ उ गर्ने एकदमै सिस्टममा जाने।
हुने?
पहिले चाहिँ विभिन्न देशमा अलिकता विवाद भयो र आफूले चुनाव जित्नको लागि लबिङ बनाउनको लागि पनि त्यस्तो किसिमको धेरै समस्याहरू आएको हुनाले अहिले केन्द्रको टिआरले नै सबै कन्ट्रोल गरेको हुनाले त्यसरी नै अगाडि बढिरहेको
भनेपछि शुल्कहरू चाहिँ लाग्दैन।
छ। शुल्क चाहिँ अहिले चाहिँ यो एनआरए संस्थामा एक त यो 20,000 ल्याउनुको अर्थ पनि केन्द्रमा $5 दिनको लागि हो, तर अहिले धेरै विवादित भएको हुनाले सकेसम्म सक्नुहुन्छ भने विभिन्न देशका एनसिसीहरूले चाहिँ फ्रीमा गर्नुहोस् र केन्द्रलाई पनि हामीले बुझाउनु नपर्ने कुरा त्यसरी आएको हुनाले हामीले पनि यहाँ चाहिँ निःशुल्क फर्म चाहिँ भरायो, किनकि एनआरमा विवाद नै छ, मान्छेलाई फर्म भर्न पनि अलिकति गाह्रो भएको अवस्था, फेरि तीमाथि $20 तिर्न पनि समस्या भएको हुनाले अहिले चाहिँ एनसिसी कोरियाले चाहिँ अरू देशको हकमा चाहिँ हामीलाई थाहा भएन, तर एनसिसी कोरियाको हकमा चाहिँ हामीले फ्री निःशुल्क चाहिँ फर्म भराइरहेको छौँ।
अब अहिलेसम्म चाहिँ फर्म भर्नेहरूको सङ्ख्या चाहिँ के छ दाइ, केही अपडेट त होला नि
अहिलेसम्म हिजोको अपडेट लास्ट 3 बजेसम्म चाहिँ 497जना पुगेको थियो कोरियाबाट।
कोरियाबाट?
हाम्रो अनुमानमा अब टाइम धेरै छैन, अब 3-4 दिन मात्रै बाँकी भएको हुनाले हामीले 800देखि 1000सम्म पुर्याउने हाम्रो लक्ष्य छ। र अहिले यो संस्थाप्रति पनि मान्छेहरूलाई अलिकता कन्फ्युज, दुईवटा एनआरए भन्ने अब यस्तै छ भन्ने हिसाबले पनि त्यो छ, तर एउटा डायस्पोरा हो, एउटा ठुलो प्लेटफर्म हो, हामीले यसरी चाहिँ बुझाइरहेछौँ र लिङ्कहरू पठाइरहेछौँ, साथीहरूले बुझ्ने र उ गर्नेले भरिराख्नु भएको छ। जहाँसम्म लाग्छ 800 पुग्छ होला।
जस्तो दाजु अब तपाईँ त एनआरएनको निरन्तर अभियन्ता नै हो, लामो समय भयो।
हो
यहाँले पहिला एनआरएनको वरिष्ठ उपाध्यक्ष नै हुनुभएको थियो, एकताकै क्रममा हुने क्रममा पनि अध्यक्षमा यहाँले दुईचोटि पराजय भोग्नुभयो होइन।
हो हो हो।
अब अहिले फेरि तपाईँ यतापट्टि अध्यक्ष हुनुभएको छ, अब फेरि अधिवेशन हुँदैछ अप्रिलको 6 मा, के तपाईँ फेरि अध्यक्ष बन्ने तपाईँको योजना हो कि अरू कसैलाई पदभार हस्तान्तरण गरेर आफू चाहिँ बिदा हुने, अन्त आइसिसीतिर जाने, त्यस्तो के हो तपाईँको योजना?
यो संस्थामा म निरन्तर लागेको 15-16 वर्ष नै भयो। म सदस्य हुँदै उपाध्यक्ष पनि चुनाव जितेर आएँ, पछि वरिष्ठ नै जितेँ। अध्यक्षमा विभिन्न कारणले गर्दा भनौँ चुनाव हार्नुभन्दा पनि अब त्यो विभिन्न परिस्थिति त्यस्तो माहौल सिर्जना हुन पुग्यो। कतिपय आफ्नै एउटा सहकारी साथीहरूले नै त्यस्तो किसिमको केही कारणले गर्दा त्यस्तो हुन पुग्यो र यो संस्थामा लागेपछि मान्छेलाई एउटा नसा हुँदो रहेछ। त्यसले गर्दा अहिले यसपालि पनि सम्पूर्ण दुःख मिहिनेत सबै कुरा यो संस्थालाई यहाँसम्म पुर्याउने चाहिँ मेरो लिडरसिपमा भएको हुनाले मैले नै नेतृत्व गरेर जानुपर्छ भन्ने हिसाबले साथीहरूको पनि त्यो कुरा भएको हुनाले सायद एकता महाधिवेशनमा नै हाम्रो चुनावभन्दा पनि हाम्रो चाहिँ मिलेर कार्य समिति साथीहरूलाई सहमतिमा लाने र जाने र अब आउने दिनहरूमा यस्तो किसिमको नहोस् भन्ने साउथ कोरियामा एउटा उदाहरण राम्रो काम गर्ने विचार छ।
मिलेर सहमतिमा। जस्तो दाइ अब 2023 होइन दाइ, यो 23को निर्वाचनमा चाहिँ तपाईँले आफ्नो एउटा प्यानल खडा गर्नुभएको थियो, बहुसङ्ख्यक पदाधिकारी तथा सदस्यहरू चाहिँ तपाईँकै प्यानलबाट निर्वाचित हुनुभएको थियो, वरिष्ठ उपाध्यक्ष, महासचिव, उपाध्यक्षहरू होइन, अब सदस्यहरू, कोषाध्यक्ष होइन, सहकोषाध्यक्ष लगायतका सचिव लगायतका चाहिँ टोली टिम मेम्बरहरू चाहिँ तपाईँकै प्यानलबाट उठ्नु भएकोहरूले जित्नु भएको थियो।
हो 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 महासचिव।
अब यो तपाईँ अहिले यतापट्टिको अध्यक्ष भइरहँदाखेरि चाहिँ एकताको लागि कुनै छलफल बहस यस्तो भयो कि भएन दाजु?
त्यसको लागि यहाँको एनआरए अभियन्ताहरूले नै गर्नुपर्छ भन्ने हामी कार्य समितिको भयो, उता पनि कार्य दुईवटा एनआरए भएको हुनाले हामीले पहल गरेर उहाँलाई यता ल्याउनु भन्दा पनि त्यो असहजता देखिने हुनाले पूर्व अध्यक्ष एनआरएको लक्ष्मी लामा गुरुङ उहाँको चाहिँ संयोजकतामा उहाँलाई टोली खटाएर पूर्व अध्यक्ष दीपक पुन लगायत उहाँहरूले बसेर त्यो माहौल चाहिँ मिलाउनुपर्छ भन्ने कुरा चाहिँ प्रस्ताव आएको हुनाले त्यसरी, किनकि हामीले डाइरेक्ट उहाँहरूसँग गर्दा हुन त मेरै टिममा 99 भनौँ महासचिवदेखि लगायत कोषाध्यक्ष वरिष्ठदेखि लिएर सम्पूर्ण सबै जिन्त मैले पनि उहाँहरूलाई कन्भिन्स गरेर ल्याउनु वातावरण त बन्थ्यो होला, तर के हुन्छ भने कार्य समितिको साथीहरू मिलेर जानुभन्दा पनि एउटा अध्यक्ष त्यसको लिडरसिप भएपछि उहाँले बुझेर हामी एकता महाधिवेशनमा आउनु पर्थ्यो।
वरिष्ठ,
त्यो कुरा चाहिँ स्वयं बुद्धि गुरुङ दाजुले अब कसरी त्यो कुरालाई लिएको हो, कसरी बुझेको त थाहा भएन, तर हामी प्रयासमा छौँ। त्यति बेलासम्म नि हामी चाहिँ एकता महाधिवेशनमा आएर सबै एनआरए एक ठाउँ हुनुपर्छ। यदि उहाँहरू आउनु भएन भने अब मेको 2, 3, 5 को चुनावमा भाग लिन पाउनुहुन्न, उहाँ सदस्य पनि हुनुहुन्न। अब बत्तीको जहाँसम्म लाग्छ उतापट्टि त वैधानिक होला जस्तो लाग्दैन, त्यसले गर्दा उहाँहरू पनि विवेक पुऱ्याएर आउँदा र एकता महादेशमा सँगै मिलेर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ
त्यसको लागि अझै पनि समय छ, पहल कदमी यहाँहरूसँग गर्ने समय छ।
छ। अब जस्तै भाइहरू, पत्रकार साथीहरू, यहाँको बुद्धिजीवीहरू, समाजसेवीहरूलाई चिन्ताको विषय नै भयो, मिलाएर लानुपर्छ। त्यहाँ भएको राम्रो साथीहरू पनि आएर चुनावी माहौलभन्दा पनि टिममा भोलि चाहिने एनआरए एनसिसी कोरियामा चाहिँ काम गर्ने साथीहरूलाई चाहिँ मिलाएर एक भएर चाहिँ एनआरए जाँदा संस्थाप्रति पनि उत्तरदायी हुने, सबैले पनि एनआरए मिलेको भन्ने सबै कुरामा राम्रो हुने देखिन्छ। तर त्यो प्रयास चाहिँ हामीले गरिरहेछौँ।
जस्तो यहाँहरूले एकताको महाधिवेशन भन्नुभएको छ भनेपछि उतापट्टिको कोही पनि प्रतिनिधि या कुनै पनि व्यक्ति पदाधिकारी कुनै पनि हिसाबले तपाईँहरूसँग एकताको प्रक्रियामै रहेनछ, यो महाधिवेशनमा सँगै गर्ने भन्ने कुनै प्रक्रिया नै रहेनछ। यो एकताको महाधिवेशन भन्दाखेरि यसलाई चाहिँ पछि स्वीकार्ने स्थिति आउँछ?
हामीले त त्यो भनिरहेछौँ नि त, एकता महाधिवेशन नै भनेर हाम्रो ब्याजमा ब्यानरमादेखि सबै कुराहरूमा छ। तर उहाँहरूले एउटा सर्वोच्च अदालतकोलाई पनि नमान्ने, परराष्ट्रको कुरालाई नमान्ने, उच्च समितिको भित्र रहेर शेष घरले पक्ष उसलाई पनि नमान्ने, उहाँहरूले केन्द्रबाट पठाएको मेलहरूलाई फलो नगरेपछि त कमजोरी त हाम्रो भएन नि त। उहाँहरूको कमजोरी भोलि जसले फलो गरेछ, जसले सर्वोच्च कुरालाई मानेर गएछ, जसले परराष्ट्रको कुरालाई चाहिँ पछाएर गएछ, त्यो नै आधिकारिकता हुने होला नि त। त्यसले गर्दा उहाँहरूले आफूले कसरी बुझ्नुभएको छ, भोलि बद्री केसीले कसरी छुट्टै डायस्पोरा खोलेर छुट्टै एनआरए जाने हो कि वैधानिकता पाउने हो, जहाँसम्म लाग्छ त्यो होइन जस्तो लाग्छ। हामीलाई पनि यो कुरामा सबै कुरा थाहा हुने कुरा भएन। जहाँसम्म अहिले हुनुपर्ने चाहिँ यही हो। र सकेसम्म विभिन्न एनसिसीको अध्यक्षहरू लगभग 90% यता आइसक्नु भएको छ, मिल्न आइसकेको अवस्था छ, विवाद भए पनि।
जस्तो दाइ मलाई चाहिँ एउटा कस्तो प्रश्न गर्न मन लाग्यो भने यो अहिले यो जनगुनासो के सतही लेभलमा उठ्ने प्रश्नहरू, जिज्ञासाहरू चाहिँ एनआरएनको निर्वाचन पनि नेपालको प्रतिनिधि सभा या प्रदेश सभा या स्थानीय तहको निर्वाचनभन्दा कम महँगो भएन, एकदम महँगो भयो होइन, एकदम पैसाको खोलो बगाएर चुनाव जित्ने होइन भन्ने जस्तो आरोपहरू होइन त्यस्तो खालको देखियो नि। खासमा के हो, तपाईँ त चुनाव पटक पटक लडिरहनु भएको छ, साँच्चीकै एनआरएनमा चुनाव लड्न चाहिँ पैसै चाहिने, पैसा बिना लड्नै नसक्ने हो त?
विगतमा त्यस्तो देखियो। अब हामीले क्याम्पेन गरेर हिँड्दाखेरि साथीहरूलाई सदस्यता भराउँदा पनि कतिपयले एनआरप्रति थाहा नभएकोले अब उम्मेदवारहरू उठ्दा खर्च गर्नुपर्ने अवस्था पनि आयो, महँगो पनि पर्न गयो। साँच्चै भन्नुपर्दा को कोले के गर्यो, अब यस्तो कुराहरू मिडियामा बोल्दा राम्रो त होइन, तर विभिन्न उम्मेदवारहरू उठ्दा विभिन्न चाहिँ आफ्नो क्याम्पेनहरू बनाउँदा विभिन्न ठाउँहरूमा खर्दा कतिपय ठाउँमा सदस्यकै कुराहरू पनि आफूले चाहिँ हालेर पनि भराउनु पर्ने परिस्थिति नै हुँदा त्यति बेला महँगो भयो। तर अहिले त्यो चाहिँ छैन र त्यो हुन पनि हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। र विगतमा चाहिँ त्यस्तो भयो नभएको होइन। यो कुरा चाहिँ मैले चाहिँ
तपाईँ आफैले महसुस गर्नुभयो या भोग्नुभयो?
म दुई दुईचोटि चुनाव लड्दा मेरो पनि त्यसरी खर्च भएको छ नि त, राम्रै भयो, राम्रै भयो।
राम्रै खर्च भयो दाइ।
अब यो कुरालाई यसरी मेरो यति उति भन्दा पनि जस यो महँगो नै भयो
जे होस् खर्चालु नै छ भन्ने कुरा भनेर बुझाउँ न।
छ हो।
जस्तो दाइ अब तपाईँ त एउटा एनआरएनको 15 अघि नै भनिसक्नुभयो, 15, 16, 20 वर्षदेखि नै एनआरएनको अभियानमा हुनुहुन्छ भनेर। जस्तो अब तपाईँ फेरि अध्यक्षमै आउँछु, म एकचोटि नेतृत्व गर्छु भन्ने चाहना र साथीहरूको सुझाव पनि त्यस्तै छ। अब चाहिँ तपाईँ अध्यक्ष बन्नको लागि होइन, म यो कारणले बन्छु भन्ने त्यस्तो कुनै एजेन्डाहरू छ तपाईँको? कोरियाको जनमानसलाई चाहिँ एउटा बुझाउने, भन्ने, भनौँ न विश्वास दिलाउने त्यस्तो कुनै कारणहरू छ?
होइन, अहिले नेपालबाट यहाँ साउथ कोरियामा आउनुभएको सम्पूर्ण नेपालीहरू धेरै हुनुहुन्छ, विद्यार्थी पेस लगायत व्यवसाय गर्ने लगभग 70 देखि 80 हजार। धेरै समस्याहरू छन्। समस्या एक दिन होइन, दिनदिनै धेरै समस्याहरू छन्। त्यो समस्यालाई सल्भ गर्नको लागि नै यहाँनिरको ठुलो भूमिका हुनुपर्छ भन्ने हो। यहाँनिर आफै विवाद भएर कतिपय कुराहरू त्यो कामहरू गर्न नसकेको अवस्था नै हो। तर हामी यसरी अब चाहिँ वैधानिक हिसाबले गएर अगाडि बढ्ने कुराहरू भोलि दुई चारवटा राम्रो कामहरू गर्ने र अहिले पनि हामी गरिरहेछौँ। आजै पनि मेरै महासचिवले एउटा डिप्रेसनमा गएको एउटा भाइलाई सुदूरपश्चिमलाई एयरपोर्टमा चाहिँ फेसबुकमा राखेको थियो प्रशान्त राजबानियाले। यस्ता कामहरू त म अहिले पनि गर्छु। अस्ति पनि मैले इन्छानमा गएर दुईजना भाइलाई भेटेर आएँ। यस्तो काम त भइरहेछ। त्यही पनि अब आगामी दिनहरूमा यहाँनिरको विवादभन्दा पनि केही काम गर्नुपर्छ र यो परराष्ट्रमा दर्ता भएको संस्था हो, नेपाल सरकारले मानेको हो र साउथ कोरियामा पनि यो एनआरप्रति सबैको एउटा चाहिँ ठुलो संस्था हो भनेर बुझेका छन् र आगामी दिनहरूमा यो विवाद नभएर हामी अगाडि बढ्नको लागि धेरै राम्रो कामहरू दुई चारवटा एउटा भिजनै लिएर काम गर्ने विचार छ र त्यही कारणले गर्दा पनि म अहिले यो नेतृत्वलाई चाहिँ म लिड गरेर जानुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
अब योलाई छ नि अलिकति यो राजनीतिक जस्तो कुरा पनि गरौँ न। एनआरएनमा राजनीति भयो, राजनीति भयो भन्छन् होइन, राजनीति प्रवेश गरेको कारणले गर्दाखेरि एनआरएन बिग्रियो, भत्कियो, खत्तम भयो, टुटफुट भयो भन्ने आरोपहरू पनि छ। खासमा एनआरएनहरू चाहिँ राजनीतिक दलमा छिर्यो कि राजनीतिक दल चाहिँ एनआरएनमा छिरेको?
राजनीतिक भयो भन्दा पनि त्यसमा आस्था राख्ने मान्छेहरू त विभिन्न हिसाबले एनआरएनमा ठगिन आउँछन्। त्यसमा अब वैचारिक रूपले चाहिँ विभिन्न आफ्नो पार्टीमा विचार राख्ने मान्छेहरू होलान्। अब त्यो राजनीतिक कारण भन्ने कि के भन्ने, तर त्यस्तो देखियो भनौँ न। म नै आफै एउटा राजनीतिक वैचारिक हिसाबले केही विचार राख्ने मान्छे हो। त्यसमा अब बाघी उम्मेदवार नै उठ्दा हरेक कुराहरू हुँदा राजनीति घुसेको भन्ने देखिन्छ। त्यही पनि त्यो राम्रो होइन भन्ने हिसाबले अहिले मैले बुझेको कुरा चाहिँ सामाजिक एउटा विशुद्ध संस्था भएको हुनाले त्यस्तो कुरो चाहिँ ठिक चाहिँ होइन, तर चाहिँ त्यो यताकता तपाईँले भने जस्तो देखिन्छ भाइ।
जस्तो अब विपिन गुरुङलाई चाहिँ अब अध्यक्षको रूपमा यहाँको कोरियाको जनमानसले पाइरहँदाखेरि तपाईँसँग चाहिँ कस्तो खालको अपेक्षा गर्ने?
म चाहिँ एउटा संस्थामा लागेपछि निस्वार्थ भावना हुनुपर्छ। त्यो संस्थालाई विगतको एनआरएले के गर्यो भन्दा पनि खोट लाउन भन्दा पनि मेरो कार्यकालमा चाहिँ मैले के गर्छु भन्ने उद्देश्यले पहिलादेखि नै बोलेर गरेर आएको पनि हो। तर इच्छा पनि छ, तर अब विभिन्न कारणवश मैले नेतृत्व अध्यक्षमा गर्न नपाउँदा त्यसमा चाहिँ मलाई अलिकति दुःख पनि लागेको हो। र पहिलादेखि नै अलिकति राम्रो एनआरए संस्थामा एनसिसी कोरियामा सिस्टममा भइदिएर निस्वार्थ हिसाबले काम गरे भए आज एनसिसी कोरियाको हालत यस्तो पनि हुने थिएन। र यसलाई म सुधार्न चाहन्छु, राम्रो गर्न चाहन्छु र आउने दिनहरूमा यी मेरो टिमलाई एउटा लिडरसिप बनाएर एकदमै भूमिका अगाडि बढ्ने हिसाबले, देखाउने हिसाबले काम गर्ने इच्छा छ।
जस्तो यस्तो अहिले तपाईँहरूलाई लाग्ने एउटा आरोप पनि छ नि, जुन तपाईँको एउटा कमिटी छ, त्यो कमिटी चाहिँ हिजोको दिनमा एनआरएनको कुनै पनि अभियन्ताको रूपमा नरहेको मान्छेहरू, फ्रेसम्यानहरू छ, अब के एनआरएन भन्नु भन्ने जस्तो आरोपहरू पनि आउँछ कि मान्छेको प्रतिक्रियाहरू पनि। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो स्वतः वाहियात कुराहरू हो, किनकि केन्द्रदेखि यो दुईवटा थियो नि त। अब एनसिसी आइसिसी विनोद कुँवर साउथ कोरियाबाट नै केन्द्रको अदालतकै ऊ अनुसार शेष घरलेको उसले चाहिँ विनोद कुँवरलाई अध्यक्ष बनाएको थियो। त्यसैको मातहतमा रहेर यहाँ तटस्थ समिति चाहिँ गठन भएको र उतापट्टि पनि बद्री केसीको तिनवटा अध्यक्ष, किनकि तिनवटा अध्यक्ष भन्नु त अदालतको गैर कानुनी थियो नि त, तिनवटा अध्यक्ष त कहीँ पनि हुँदैन, त्यो खारेजी भएको र त्यो सँगसँगै यता अदालतले पनि सबै खारेजी गरिदिएको हुनाले त्यति बेला नै त्यो भएको। तर चाहिँ एनसिसी कोरियामा मात्रै त्यो त्यस्तो होइन, विभिन्न देशमा अहिले पनि विवादित छ, दुईवटा एनआरए छ नि, त्यही हिसाबले नै साउथ कोरियामा पनि केन्द्रकै आइसिसीकै उसलाई मानेर यहाँ चाहिँ गठन भएको। तर यहाँ जुन भन्ने गरिन्छ, आरोप लगाइन्छ, त्यो हरेको अथवा कुनै ऊ भनेर त्यसरी गठन भएको होइन, त्यो चाहिँ बुझाइमा गलत हो। र हामीले कतिपय ठाउँहरूमा यसको स्पष्टीकरण पनि दिएको छौँ, तर यो कुरा चाहिँ केन्द्रदेखि नै आएको कुरा हो र त्यसरी नै गठन भएको कुरा हो।
जस्तो कहिलेकाहीँ यहाँको सभा सम्मेलन सार्वजनिक कार्यक्रमहरूमा बुद्धि गुरुङ र विपिन गुरुङको चाहिँ यो एनआरएनको सवालमा लिएर, विषयलाई लिएर सार्वजनिक कार्यक्रममै एक खालको सवाल जवाफ हुन्छ, यो चाहिँ कहिले अन्त्य हुन्छ दाइ?
अब जहाँसम्म लाग्छ यो अदालतले नै परमादेश दिएको र मेको 2, 3, 5 मा अब त्यति बेलासम्म चाहिँ चुनाव नगरेछन्, वैधानिक चाहिँ हट्ने भएको हुनाले अब आउने गतिविधिहरू कुनै पनि देशमा कुनै पनि एनसिसीहरूमा त्यो गर्न पाइने छैन। जसले आधिकारिक वैधानिक पायो उसले एनआरएको म्यान्डेटमा रहेर त्यसको लोगो प्याडहरू प्रयोग गर्न पाउनेछ। त्यसपछि चाहिँ कुनै पनि गतिविधि गर्न पाउने, त्यहाँ पछाडिबाट त्यस्तो दुईवटा एनआरए यस्तो विवादित भएर अब अदालतले गरेको कुरा, सर्वोच्चले गरेको कुरा, पराष्ट्रले गरेको कुरा भन्दा बाहिर गएपछि त्यस्तो गतिविधि सायद हुने छैन र त्यो अन्त्य भएर जानेछ।
जस्तो अब अघि तपाईँले भनिहाल्नुभयो, अहिले तपाईँहरू एनआरएनमा चाहिँ फर्म भर्नलाई पैसा लाग्दैन, यताउति केही लाग्दैन भन्ने कुरा गर्नुभयो। अब अधिवेशन, यो महाधिवेशन गराउन त खर्चै लाग्छ, यो खर्चहरू चाहिँ करोडौँको सङ्ख्यामै जान्छ, रुपियाँमै जान्छ, रुपियाँ वनमा जान्छ होइन। अब 1-2 लाख वनले पुग्दैन।
पुग्दैन।
यो चाहिँ कसरी तपाईँहरूले म्यानेज गर्नुभएको छ?
यसमा हामीसँग संस्थामा साँच्चै भन्नुपर्दा हामीसँग मेम्बरको पैसा नै छैन, हामीले पहिलाको मेम्बर पैसा नै हामीसँग छैन। त्यही पनि हामी कार्य समिति साथीहरूले 2-3 लाख उठाएर र विभिन्न किसिमको उहरू विज्ञापनहरू विभिन्न व्यवसायहरूसँग हामीले चाहिँ अहिले पनि हामीले एडहरू राखेर उहाँहरूसँग अभियन्तासँग पनि गरेर हामीले चाहिँ लगभग 1 करोडभन्दा बढी खर्च हुनसक्छ, नेपाली 10 लाख, कोरियन 1 करोड, त्यसलाई आर्थिक रूपमा हामीले जुटाइरहेछौँ र पहल गरिरहेछौँ। म आफै स्वयं अध्यक्षले पनि केही रकमहरू हालेर कुम्ने हेगन हललाई पनि हामीले 10-12 लाख तिर्नुपर्ने हुन्छ। अब मन्त्रीहरू आउँदा पाहुनालाई व्यवस्थापन गर्दा अब त्यो खर्च चाहिँ हामी त्यसरी चाहिँ उ गरिरहेछौँ।
जस्तो चाहिँ कोरियामा तपाईँहरूको पक्षतिर पनि एनआरएनको अभियन्ता थुप्रै देखिन्छ, यसो तपाईँहरू कुन उसमा चाहिँ हुनुहुन्छ? सबैसँग सहमति सहकार्य गरेर जाने भन्ने तपाईँहरूको एजेन्डा नै भयो र यहाँ चलेका यहाँ एनआरएनको अभियन्ताहरू यो उच्च स्तरीयको अर्को एउटा उपसमितिमा नाम गएको देखाएको छ थुप्रैजनाको, ती मान्छेहरू अहिले अर्को एनआरएनतिर क्रियाशील हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
होइन, उहाँहरू अहिले बोल्नु भएको छैन। अभियन्ताहरू उहाँहरूको भूमिका चाहिँ एउटा बच्चा भएपछि बाउहरूको भूमिका चाहिँ बच्चाहरूलाई चाहिँ कसरी सम्हाल्ने भन्ने हुनुपर्थ्यो। कुनै हस्पिटलमा गयो, आमा सुत्केरी भयो, तर डक्टरले बच्चालाई दुध नखायो भने चाहिँ खुवाउनु हुन्न भन्ने हिसाबले उहाँहरूको भूमिका चाहिँ डबल स्ट्यान्ड जस्तो देखिन्छ। तर त्यो भूमिकाभन्दा माथि उठेर उहाँहरू मिलाउने क्रममा चाहिँ हुनुपर्थ्यो, त्यो देखिँदैन। अब त्योभन्दा बढी हामीले उहाँलाई आरोप लगाउन मिल्दैन। तर एनसिसी कोरियामा जति पनि अभियन्ताहरू हुनुहुन्छ सबै एनआरको अभियन्ताहरू धेरै अग्रजहरू हुनुहुन्छ, तर उहाँहरू किन त्यसरी चाहिँ बोल्नु भएको छैन भन्ने कुरा हामीलाई पनि अलिकति अनौठो लागेको छ। तर उहाँहरूले पनि प्रयास चाहिँ गर्नु, मेरो कुरा भएको छ केपी दाईसँग भएको छ, रुद्र शर्मासँग, मैले हिजो विमल सुवेदी लगायत उहाँहरूसँग पनि म्यासेज पठाएको थिएँ र म स्वयं ध्यानराज दाई पुरानो अभियन्ता चाहिँ उहाँले पटक पटक भन्नुभएको छ मिलेर जानुपर्छ। यस्तो कुरामा अब बुद्धि गुरुङले उहाँले चाहिँ प्रयास गर्नुभएको छ भएन, हामीले चाहिँ प्रयास गरेका छौँ। म स्वयं भाइसँग पनि यो कुरामा गरिरहेको छु, सकेसम्म मिलेर जानु हो नि त। यो त एउटा विशुद्ध संस्था हो, यसमा लुट्नु पाउनु त केही छैन। कोरियामा भोलि मिलाउनुपर्छ, हामी ठुलो संस्था हो, त्यसमा अगाडि बढ्नुपर्छ भन्ने कुरा। यो कुरामा हामीले चाहिँ सकेसम्म सबै अभियन्तासँग सहकार्य पनि गरिरहेछौँ, तर उहाँहरूको भूमिका चाहिँ अलि न्यून चाहिँ देखिए जस्तो लाग्छ हामीलाई।
जस्तो अहिले निर्वाचन मण्डलले गर्नुपर्ने कामहरू पनि राम्रै बढिरह्यो होला नि।
त्यसमा डाक्टर अग्नि प्रकाश कोइराला संयोजक निर्वाचन मण्डलको सम्पूर्ण कुरा चाहिँ उहाँलाई एकदम अनुभव नै भएको र मान्छे पहिल्यैदेखि यस्तो कुराहरू निपुण नै भएको र एकदम सफल तरिकाले हरेक गतिविधि त्यसरी नै गर्ने भएको हुनाले सबै कुरा तयारी गर्दै हुनुहुन्छ। त्यसमा निर्वाचन मण्डलमा गिरिराज कुँवर, ईश्वर कठायत र त्यसमा पछाडि फेरि ईश्वर दलामी भाइ टिकाराम अर्याललाई पनि थपिएको छ। उहाँहरूले आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ। हाम्रो काम पनि हामीले सम्पूर्ण रूपमा तयारी गरिरहेछौँ।
जस्तो निर्वाचनै चाहिँ त हुँदैन होला दाजु?
सायद हामीले टिम मिलाएर लानुपर्छ भन्ने छ। अब त्यो बेलामा निर्वाचन नै हुनसक्छ। कतिपय पदहरूमा साथीहरूलाई असन्तुष्टि भयो भने म यस्तो भन्ने इच्छा छ, हामीले चाहिँ त्यो रोक्न मिल्दैन, त्यो अवस्था आउन पनि सक्छ। अब मैले यो कुरामा अहिले नै मलाई थाहा हुने कुरा भएन। त्यति बेला इच्छा भएको साथीहरू कोही आउनुहुन्छ भने अब हाम्रो निर्वाचन प्रक्रिया पनि रेडी छ, तयारी छ।
ठिक छ दाइ, हामी अब अन्तिममा छौँ। अब अन्तिममा चाहिँ यहाँको अन्तिममा केही छुटेका र कार्यक्रममा सहभागी हुनको लागि विभिन्न सङ्घ संस्था व्यक्तिहरूलाई चाहिँ एकपटक यहाँको आयोजकको तर्फबाट आग्रह गर्नुहोस् न।
फेरि पनि मैले नमस्कार गर्न चाहन्छु जति पनि एनसिसी कोरियामा रहेर हाम्रो एकता महाधिवेशनमा अप्रिल 6मा अब कुम्नी हेगनमा हुँदैछ तुङदिमुनको, तपाईँहरू सम्पूर्ण जान आएर त्यो एकता महाधिवेशनमा त्यो कार्यक्रमलाई सफल बनाइदिनको लागि कोरियामा जति पनि रहनुहुन्छ र फुर्सद भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू त्यस कार्यक्रममा अभियन्ता सफल अभियन्ता शेष घले दाजु पनि आउने हुनाले र अरू अभियन्ताहरू आउने र धेरै कुराहरू उहाँहरूबाट सुन्न पनि पाइने यहाँनिरको विषयमा र भोलि के गर्न सकिन्छ भन्ने कुराहरू बुझ्न पाइने हुनाले र धेरै सफल व्यवसायदेखि लिएर सम्पूर्ण नेपालीहरूको एउटा महामेला जस्तो नै भएको हुनाले तपाईँहरू आएर हाम्रो कार्यक्रम सफल बनाइदिनको लागि र कतिपय कुराहरू कमजोरीहरूलाई चाहिँ बुझिदिनको लागि तपाईँहरूले सल्लाह सुझाव दिनको लागि त्यहाँ प्रश्न राख्न पनि सक्नुहुन्छ। त्यसले गर्दा म एकचोटि हार्दिक अनुरोध गर्छु त्यो कार्यक्रममा सकेसम्म टाइम मिलेसम्म आइदिनु होला भन्ने हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
हुन्छ दाइ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you भाइ, धन्यवाद, नमस्कार।
हस्।